2017 को मोडल रहेछ, Gold GL 1800 and 33,000 kilometer कुदेको रहेछ। सो it's zoom भएको रहेछ। So it's 33,000 kilometers and price चाहिँ 28,990 रहेछ है। So you can also pay this one per week. So it's in Triumph Sydney, to check it out. So 28,990 मा रहेछ यो बाइकको दाम। Pretty expensive, but this bike is already expensive. Goldwing नेपालमा नि वान पिस छ यो बाइक। ठ्याक्कै तिमी जत्रै बाइक छ ठ्याक्कै यहाँ हेर्दाखेरि। मल्टिस्ट्राडाको यो चाहिँ V4S grand Turismo भन्ने नयाँ बाइक आएको, ग्रान्ड टुर। यो चाहिँ एकदम महँगो बाइक छ, मजाको छ यो पनि बाइक। यो चाहिँ नेपालमा पनि छ क्यारे है, स्क्राम्बलर 400, स्क्राम्बलर 400 X रहेछ यो चाहिँ। सो यो बाइक त नेपालमा पनि गाइजहरूले देखेको होला होइन। सो प्राइस चाहिँ लेखेको छ कि छैन यसको म हेर्छु होइन। है छ। सो यसको स्टाइल हेर्ने भने चाहिँ क्रुजर टाइपको स्टाइल छ होइन, हल्का हल्का क्रुजर परेको छ। कस्तो मजाको यार, अप्रिलियाको पनि फिनिसिङहरू कस्तो दामी क्या। यसको प्राइस चाहिँ कति रहेछ? सेम प्राइस हो। हाई गाइस, सबैजना नमस्ते। This is One Life for Ride. I hope you guys are doing good. मलाई पनि सन्चै छ है। सो आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु। सो नयाँ भ्लग चाहिँ के को बारेमा भन्दाखेरि I'm going to होइन युज डिलरसिप बाइकहरूको। सो हुन चाहिँ ब्रान्ड न्यू बाइकहरू पनि बेच्छ, बट मैले चाहिँ मेनली युज बाइकहरू हेर्छु होइन। So I will show you guys कति कति मोडलको हो, कति किलोमिटर कुदेको र प्राइस कति पर्छ होइन। प्लस मैले तलतिर चाहिँ नेपाली प्राइसमा कन्भर्ट पनि गरिदिन्छु। सो यो भिडियो चाहिँ एक दिनमा कम्प्लिट हुँदैन, सो एटलिस्ट 2 दिन लाग्छ यो भिडियोको लागि। सो पार्ट बाई पार्ट गरेर गर्छु मैले यो होइन। So I will go to different dealership, अनि त्यस पछाडि त्यहाँ उनीहरूसँग कुरा गर्नुपर्छ होइन, मैले भिडियो बनाउँछु भनेर। किनभने यहाँ चाहिँ कस्तो छ भन्दाखेरि कुनै ठाउँमा गएर यत्तिकै क्यामेरा निकालेर विदाउट एनी पर्मिसन होइन भिडियो बनाउन मिल्दैन होइन, लिगली पनि मिल्दैन त्यो कुरा। र होइन यत्तिकै सोच्दा पनि त्यो अर्काको ठाउँमा गएर यत्तिकै भिडियो बनाउनु राम्रो होइन। सो पर्मिसन लिएर मैले प्रपर तरिकाले गर्छु। And I hope you guys like this video होइन। अनि अलिकति यो भिडियोहरूमा सपोर्ट चाहिएको, अलिकति भ्युजहरू कम छ होइन। So if you guys can subscribe, support है, लाइक कमेन्ट गरे पनि हुन्छ होइन। कसैको दिमागमा ब्याड कमेन्ट आइरहेछ होइन, मलाई नराम्रो कमेन्ट गर्न मन लागिरहेछ भनेर सोचेछ भने त्यो पनि गरे हुन्छ गाइज होइन। I don't mind, मैले सबैको रिप्लाई गर्छु।
अरे कहना क्या चाहते हो?
So once again hi guys, नमस्ते सबैजनालाई। This is One Life for Ride. I hope you guys are doing good. मलाई पनि एकदमै सन्चै छ, आज मेरो छुट्टी छ है। सो आज चाहिँ बाइकको डिलरसिप जान आँटेको। सो आजको प्लान चाहिँ के छ भन्दा एकजना भाइलाई बोलाएको थिएँ मैले, उसको पनि त्यहाँ गाडी सर्भिसिङ गर्न दिनुपर्ने रहेछ। अनि उसले चाहिँ बाइक पनि कुदाउँछ, उसको चाहिँ अप्रिलियाको RSV 4 छ 2014। सो अब उसको गाडीमा होइन उसले हेलमेट ल्याएको रहेनछ, मेरो एउटा एक्स्ट्रा हेलमेट चाहिँ उसको गाडीमा हाल्नु लाग्छ उसलाई मैले होइन। सो हामी चाहिँ उसको गाडी त्यहाँ दिएर अनि दुईजना बाइकमा, यो बाइकमा डबल, अनि त्यो बाइकको सोरुमहरूमा जाने, बाइक साइक हेर्ने होइन, प्राइस साइजहरू सब हेर्ने होइन। अनि आज के के छ होइन, यही हो प्लान आजको लागि चाहिँ। सो बाइकको प्राइसहरू हेरिदिने। आज मौसम चाहिँ मजाको छ गाइस है, घाम लागेको छ मजाले, दामी खालको घाम लागेको छ, राइडिङ गर्ने खालको मौसम छ आज। हल्का हल्का हावा पनि चल्दैछ है। अब गर्मी चाहिँ अहिले यत्तिकै स्टिल गर्मी नै छ सिडनीमा होइन, जाडो लागिसकेको छैन, बट अब जाडो छिटै लाग्छ। जाडो पनि बाइक कुदाउनु त मलाई मजै लाग्छ यार, मजाले घप्प ज्याकेट स्याकेट लगाएर होइन, अलिक तातो पालेको पन्जा लगाएर रमाइलो लाग्छ हौ। गर्मीमा भन्दा म त जाडोमा ठिक लाग्छ बाइक कुदाउनुमा चाहिँ। अब यतिखेर चाहिँ अलिकति जाम पनि हुँदा सुरु हुने बेला भइसक्यो बाटोमा। So as you can see होइन, गाडी नै गाडी छ वरिपरि। अब यो बेला अलिक केयरफुल पनि भएर कुदाउनुपर्छ, क्यामेरा स्यामेरा पनि छ यतातिर कता कता। ट्याडाङ गर्दैछ, क्यामेराको नोटिफिकेसन दिएछ मलाई गुगल म्यापले, स्पिड क्यामेरा छ के अरे चाहिँ। अनि अहिले हामी जान आँटेको ठाउँ चाहिँ म्यारिकभिल हो। अनि त्यो म्यारिकभिलबाट छेउछाउमा दुईवटा डिलरसिप जस्तो छ होइन। अब दुईवटा जान भ्याइयो भने दुइटैमा भिडियो बनाउँछु, होइन भने एउटामा भिडियो बनाउँछु। आज चाहिँ गाइज मेरो ब्याट्री लगभग लगभग टिक्नु मजाले पुग्नु पर्ने हो, किनभने मसँग आज एक्स्ट्रा ब्याट्री छ, दुईवटा ब्याट्री छ। सो त्यसले गरेर हाम्रो साइमन भाइ चाहिँ यो अगाडिको गाडीमा छ।
Hey brother, how are you? के छ भाइ, एसीको जिन्दगी, आनन्द जिन्दगी। हिँड हिँड, म पछाडि हुन्छु। बाइक चाहिँ गाइज सिडनीमा एकदमै कम हुन्छ है। यो नर्मली विकडेजमा त बाइक खासै देख्दैन होइन, विकेन्डमा स्याटरडे सन्डे चाहिँ अब बाइक हुने मान्छेहरू केटाहरू बाइक निकाल्छ, राइट साइड जान्छ होइन, त्यही भएर देख्छ। बट विकडेजमा चाहिँ यस्तै हो, गाडी मात्रै देख्छ, बाइक खासै देख्दैन। र बाइक अलिकति रिस्की पनि छ, यत्रो धेरै गाडीको बिचमा बाइक कुदाउनु भनेको होइन एक किसिमको रिस्की नै हुन्छ क्या। भाइको गाडी पनि महाकसम डरै उडाउँछ। जस यो गाडी V6 हो कि क्या हो, भाइले गाडी बाइक सब उडाउने भयो। ओके राइड रहेछ, तर 1.5 किलोमिटरबाट राइड रहेछ। भित्री बाटो मजा लाग्छ कुदाउनु, ओल्ड क्यान्टरबरी रोड भन्छ कि यो बाटो होइन, हुन चाहिँ साँगुरो छ अहिले बाटो चाहिँ, बट रमाइलो छ। ओइ रमाइलो छ, ठिकै छ, त्यस्तो गर्मी छैन आज। सो गाइज आज चाहिँ मेरो छुट्टी छ है, सो त्यही भएर आज मैले कुदाउने टाइम पायो, बाहिरै निस्किरहेको रहेछ। बाइक कुदाउन आनन्द चाहिँ आनन्द लाग्छ मलाई होइन। मलाई यो बाइक त्यही भएर पनि एकदमै मन परेछ क्या। लास्ट 5 इयर्सदेखि होइन कुदाएको कुदाइसक्यो बाइक होइन, 64,000 किलोमिटर अलमोस्ट कुदिसक्यो। यो बाइक मलाई मन परेको कारण भनेको चाहिँ यो बाइक हुन्छ नि easy to live with bike छ क्या, हुन्छ नि 64,000 विदाउट एनी प्रब्लम, केही प्रब्लम आएको छैन होइन, खालि सर्भिसिङ टु सर्भिसिङ मात्र गरिरहेको छु है। अनि अब यस्तो भिड बाटो जाम बाटो छ भनेर टेन्सन लिनु पर्दैन, बाइक त्यस्तो तात्दैन होइन। अनि खुट्टामा हिट सिट आउँदैन, हिटको म्यानेजमेन्ट राम्रो छ, कुदाउन इजी छ होइन। First gear, second gear, third gear easily कुदाउनु मिल्छ स्लोमा होइन। अब उडाउनु पऱ्यो भने वाल उड्छ पनि है। मेरो टाइपको राइडरको लागि चाहिँ होइन, किन I'm not a track guy है, मलाई अब स्पोर्ट्स बाइकहरू मनपर्छ, but I wouldn't buy that bike है, किन भन्दा स्पोर्ट्स बाइकको मैले एबिलिटी युज गर्नै पाउँदिनँ क्या, मेरो एबिलिटीले स्पोर्ट्स बाइकको युजै हुँदैन क्या। सो त्यही भएर चाहिँ मलाई चाहिँ यो बाइक पर्फेक्ट भएको चाहिँ, किनभने मैले अलिअलि भए नि युज गर्न पाएको छु क्या यो बाइक है, युजेबल छ भनौँ न पावरहरू। बट 100% त मैले यो बाइकको पनि युज गर्न सक्दैन, but I would say I would use 60% of the power.
A few moments later.
Alright guys, यो ठाउँ चाहिँ म्यारिकभिल हो होइन, मजाको ठाउँ रहेछ म्यारिकभिल। यस्तो पुरै पहिला म म्यारिकभिलमा एकपल्ट काम चाहिँ गर्थेँ है जमानामा, फर्स्ट इयर सुरुमा आउँदाखेरि होला हौ सायद म काम गर्थेँ। So that's the bike guys है, एकपल्ट धुने बेला भएको छ बाइकलाई। यो बाइकले अहिलेसम्म मलाई जो साथ राम्रो दिइरहेछ, बाइकलाई पनि मैले एकदमै मेन्टेन गरिरहेको छु, मलाई पनि बाइकलाई एकदमै मेन्टेन गरिरहेको छ, हेरेको छ। या सो गाइज क्यामेरा अन छ, क्यामेरा अन रहेछ। ओके, अब क्यामेरा अन भएको बेला एउटा कुरा देखाइदिउँ होइन, यो चाहिँ मैले क्वाडलकको होइन वायरलेस चार्जर हालेको। सो यो चाहिँ फोन त्यहाँ लक गर्न मिल्छ होइन, म्याप स्याप हेर्नु यताउति युज गर्नलाई। अनि त्यस पछाडि यसमा चाहिँ वायरलेस चार्जरको हेड छ, यो माथिको चाहिँ वायरलेस चार्जर हेड हो। अनि यसको तल चाहिँ अब कोही कोही मान्छेलाई लाग्छ होला त्यो धेरै भाइब्रेट भएर फोन बिग्रिन्छ भनेर, त्यो बिग्रिन्छ पनि क्यामेराहरू बिग्रिन्छ। सो त्यसको लागि चाहिँ भाइब्रेसन ड्याम्पर हालेको छ यहाँ। सो यो चाहिँ भाइब्रेट हुँदाखेरि हल्लिँदाखेरि चाहिँ यो ड्याम्पिङ हुन्छ है भाइब्रेसन ड्याम्परले। सो यो चाहिँ ब्याट्रीमा जोडेछ। सो एभ्री टाइम चाबी अन गर्दा चाहिँ यो अन हुन्छ, त्यो त्यहाँ अन भयो। अनि मैले यो फोन यत्तिकै डाइरेक्ट राखेँ भने डाइरेक्टली चार्ज हुन्छ। सो मैले यो फोन यस्तो गरेर राखेँ, अब यो चार्ज स्टार्ट हुन्छ। 90% छ अहिले मेरो। सो चार्ज हुन्छ, फोन पनि कहिले डेड हुँदैन त्यो हुँदाखेरि लङ टुर्समा चाहिँ सही हुन्छ क्या यो क्वाड लकको। सो त्यही हो, तर मैले कम्पनीको एड चाहिँ गरेँ होइन है, कम्पनीले स्पोन्सर गरे होइन, मैले यत्तिकै भनेको इन्फर्मेसनको लागि।
बड़ा हरामी हो बेटा।
Alright guys, अब यहाँबाट हामी निस्क्यौँ है। अब भाइको आज बाइक किन्नुपर्ने अरे, भाइले क्यास बोकेर हिँडेछ। कति बज्छ है? कति छ क्यास? कति छ बजेट? बजेट कतिको छ आज हाम्रो? 40,000को बजेट हो। ल 40,000को बजेटमा कुन बाइक आउँछ हेरिदिउँ आज। सेकेन्ड ह्यान्ड बाइक 40,000मा के आउला त? सेकेन्ड ह्यान्ड बाइक 40,000को बजेटमा सेकेन्ड ह्यान्ड। बिफोर आरै आउँछ होला भाइ सेकेन्ड ह्यान्ड।
पैसा ही पैसा होगा।
बाटो क्रस गरेको मान्छेहरूले 100 मिटरबाट स्लाइड लेफ्ट दिएर छ। स्लाइटली लेफ्ट ग्लिसन एभेन्यूबाट अलमोस्ट बिच रोड परै पो होला भन्दै थिएँ मैले, म्यापै हेरेको रहेछ। ल $40,000को बजेटमा आज बाइक कुन लिने हो? हार्डली लिने हो क्या भाइले त? हार्डली हान्ने भाइ। अलराइट गाइस, हामी चाहिँ अहिले यहाँ ठ्याक्कै यो ठाउँको नाम के अरे? यो ठाउँको नाम के अरे भाइ? पिटर स्टिभेन्स होइन? पिटर स्टिभेन्स मोटरसाइकल आएको छौँ। के हो यो? 650 पिटर स्टिभेन्सै हो यो। अर्को चाहिँ उयो हो, मिक्स छ क्या यो। हार्डलीको चाहिँ छुट्टै हो कि होइन? यिनीहरूको होइन कि क्या? कत्रो बाइक रहेछ त्यो, हेर न। हामीले सोचेको ड्रिम बाइक आउँछ त्यसको दाममा।
A few moments later.
Hi guys, म चाहिँ अहिले यो पिटर स्टिभेन्स मोटरसाइकलमा छु होइन। पिटर स्टिभेन्स मोटरसाइकल चाहिँ मेनली ट्रायम्फको डिलरसिप हो होइन। यसको पछाडि हार्लेहरूको पनि छ। सो मैले चाहिँ ट्रायम्फको बाइक देखाइरहेको छु। सो यो चाहिँ अहिले नेपालमा पनि छ क्यारे है, स्क्राम्बलर 400, स्क्राम्बलर 400 X रहेछ यो चाहिँ। सो यो बाइक त नेपालमा पनि गाइजहरूले देखेको होला होइन। सो प्राइस चाहिँ लेखेको छ कि छैन यसको म हेर्छु होइन। प्राइस छैन भने चाहिँ फेरि एभ्री बाइकको प्राइस सोध्नुपर्छ नि त। सो लेखेको चाहिँ रहेनछ प्राइस चाहिँ है। सो यो बाइक पनि गाइजहरूले देखेको होला, यो पनि नेपालमै छ है। नेपालको सेम बाइक यहाँ आउँछ, स्क्राम्बलर 400 X। मलाई यो बाइक एकदम मन पऱ्यो कि नेपालमा हुँदैन म यो बाइक किन्थेँ होला कि साँच्चै होइन, मलाई लास्टै मन पऱ्यो यो बाइक है। अनि यो चाहिँ स्क्राम्बलर 900 रहेछ, स्क्राम्बलरको मोडल। फिनिसहरू राम्रो क्या, ट्रायम्फको फिनिसहरू एकदमै मजाको फिनिस छ क्या। सो यहाँ चाहिँ बोनाभिल भन्ने रहेछ होइन, बोनाभिल T120। यो एकदमै लेजेन्डरी बाइक हो ट्रायम्फको। मलाई धेरै चाहिँ ट्रायम्फको बारेमा थाहा छैन, तर यो बाइकको बारेमा चाहिँ मैले सुनेको थिएँ है। सो बोनाभिल T120 रहेछ। अनि यो बाइक चाहिँ मलाई एकदमै स्पेसल लाग्यो क्या, एकदमै स्पेसल कलर क्या, स्पिड ट्विन 900 रहेछ होइन। स्पिड ट्विन 900 एकदमै मजाको कलर क्या। I don't know यो के एनिभर्सरी एडिसन के हो कि होइन, बट एकदमै राम्रो क्या कलर कम्बिनेसन एकदम मजा लाग्यो क्या ट्याङ्कमा है, एकदमै स्पेसल कलर। अनि ट्रायम्फको यो स्पिडोमिटर चाहिँ एकदमै क्लासिक खालको क्या होइन। यसमा डिजिटली पनि इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने रहेछ होइन। सानो सानो स्क्रिनहरू छ, I think त्यो TFT नै होला सायद होइन, अब त्यो चाहिँ खोलेर हेर्नु छ, बट एकदम क्लासिक क्या। अनि ट्रायम्फको यो फिनिसहरू क्वालिटीहरू पनि एकदम मजाको रहेछ क्या, बटनको क्वालिटीहरू हुन्छ नि, बटनको फिनिसहरू एकदम मजाको, होन्डाको भन्दा बेटर रहेछ क्या ट्रायम्फको। राइट गाइस, यहाँ चाहिँ ट्रायम्फको होइन एकदमै बिग बाइक है। यो चाहिँ 2500 सिसीको बाइक हो है। सो प्रोडक्सनमा चाहिँ यो सबभन्दा हाइएस्ट सिसीको बाइक यही होला अहिले होइन।
2500 सीसीको बाइक, एकदमै टर्की बाइक छ होइन। यसको टर्क चाहिँ 200 प्लस छ है। सो एकदमै बल्की बाइक छ क्या यो चाहिँ। सो एकदमै मजाको बाइक छ। ट्रायम्फको यो चाहिँ रकेट 3R हो होइन, एकदमै सेक्सी बाइक, पछाडिबाट सिङ्गल साइडेड स्विङ आर्म होइन। अनि 2500 सीसीको त तिनवटा निस्किरहेको छ। इन्जिन चाहिँ एकदमै म्यासिभ छ यसको। सो यसको स्टाइल हेर्ने भने चाहिँ क्रुजर टाइपको स्टाइल छ होइन, हल्का हल्का क्रुजर परेको छ। अनि वेट त यसको एकदमै धेरै होला क्या, I don't know exactly कति छ है, बट यसको वेट एकदमै धेरै हुनुपर्ने हो। मेरो बाइकभन्दा त एकदमै म्यासिभ छ यो बाइक अहिले हेर्दाखेरि। म्याटमा रहेछ, डुअल टोन होइन, ब्लू र ब्ल्याक रहेछ matte colour. Triumph Tiger Rally Pro 900 हो यो। सो सब छ बाइकहरू ट्रायम्फको चाहिँ यहाँ म्याक्सिमम् बाइकहरू छ। अनि यहाँ अलिकति इलेक्ट्रिक बाइकहरू पनि रहेको छ है, इलेक्ट्रिक बाइकहरू पनि रहेछ। सो यो चाहिँ जिरो के छ मोडल, SR भन्ने मोडल छ। यिनीहरू चाहिँ इलेक्ट्रिक बाइकहरू हो। सो इलेक्ट्रिक बाइकको पनि डिलरसिप यहीँ रहेछ। एन्ड ट्रायम्फको पछाडि हार्ड लिएको छ। So if you guys need any Triumph bike to check out Peter Stevens motorcycle Sydney. यो चाहिँ one of my favourite bike हो होइन, यो पनि देखाइदिउँ। सो यो चाहिँ BMW XR 1000 हो, S1000 RR को इन्जिन हुन्छ यसमा बेसिकली है। अलिकति पावर तल हुन्छ, BHP चाहिँ अब S1000 RR को जतिको एक्ज्याक्टली हुँदैन, बट कुदाउन चाहिँ यो सही हुन्छ। ल यो चाहिँ एडभेन्चर स्पोर्ट्स बाइकमा पर्छ है। सो लगेज सगेज राखेर यताउति वाइड ह्यान्डल बार, वाइड ठुलो स्क्रिन है। सो एकदमै कम्फोर्टेबल बाइक हो यो पनि BMW को। लेजेन्ड्री बाइक छ, अफ्रिका ट्विन छ है। अफ्रिका ट्विन चाहिँ नेपालको लागि one of the best bike हो साँच्ची भन्नुपर्दा। नेपालमा मैले यसको भिडियोहरू पनि हेरेको थिएँ, ब्लग्सहरू पनि, एकदम मजाको लाग्यो SA मोटरवाला। यो V4S को पनि मल्टिस्ट्राडाको छेउमा मान्छे उभिरहेको देखिने रहेछ।
V4S
भाइ छेउमा उभिँदा मल्टिस्ट्राडाको छेउमा कत्रो देखिने रहेछ हेरौँ। भाइको हाइट कति अरे?
के हुन्छ
भाइको हाइट कति हो?
मेरो 5 6।
ठ्याक्कै तिमी जत्रै बाइक छ ठ्याक्कै यहाँ हेर्दाखेरि। मल्टिस्ट्राडाको यो चाहिँ V4S grand Turismo भन्ने नयाँ बाइक आएको ग्रान्ड टुर। यो चाहिँ एकदम महँगो बाइक छ, मजाको छ यो पनि। हार्लीको फ्यानहरू चाहिँ कतिजना छ। सो हार्लीको पनि बाइक रहेछ। मलाई हार्लीको चाहिँ मोडलहरू थाहा छैन, बट it's looking sexy है, एकदमै प्रिमियम बाइक देखिरहेको छ यो हार्लीको। यो चाहिँ क्रोममा रहेछ हार्ली। सो यो चाहिँ अप्रिलियाको टोनो रहेछ। मलाई अप्रिलियाको टोनो पनि एकदम मनपर्छ। यो चाहिँ naked version of RSV4 हो होइन।
होइन, 15को 9000,
अनि 16,990 रहेछ 2015को बाइक।
16 के अरे 9 9000 सोधेको
अनि कति किलो कुदेछ? 9000 किलोमिटर कुदेको छ। सो 16,990 अहिले म कन्भर्ट गरेर हालिदिन्छु नेपाली प्राइसमा कति परेछ भनेर। सो यो चाहिँ यस्तो देखिने रहेछ V4R।
1 लाख।
एकदमै राम्रो कलर छ, इटालियन फ्ल्यागवाला कलर आउँछ यिनीहरूको।
ओलिन्स रहेछ यसमा नि, फ्याक्ट्री छ,
यो कलर स्किमलाई के भन्छ होइन? फ्याक्ट्री भन्छ होइन? फ्याक्ट्री,
फ्याक्ट्री छ, ओलिन्स ऊ छ, सबै छ होइन।
फ्याक्ट्री भन्छ यो कलर स्किमलाई होइन।
यो चाहिँ फ्याक्ट्री हो, 1100 फ्याक्ट्री, यो पनि 1100 फ्याक्ट्री।
अप्रिलिया B210 V4 factory. अगाडि ओलिन्स छ, सेमी एक्टिभ हो
तर सोल्टीहरूले चाहिँ V4 RR दिएको छ क्या।
के सेमी ए होइन रहेछ, सेमी एक्टिभ चाहिँ होइन रहेछ, सस्पेन्सन नर्मल सस्पेन्सन तर ओलिन्सको सस्पेन्सन भयो।
होइन, फुल मेनुअल हो, 15 मात्रै हो।
ब्रेम्बो त्यही पनि स्टिल 15को पनि सबै इलेक्ट्रोनिक्स भइहाल्छ अप्रिलियामा, up and down quick shift होला।
5 minutes later.
हामी यहाँबाट निस्क्यौँ अब होइन। एन्ड यहाँ चाहिँ होन्डाको बाइक रहेछ। यो चाहिँ CB 650R हो। यो पनि इनलाइन 4 नै हो, 4 सिलिन्डर बाइक नै हो। यो चाहिँ यहाँको ल्याम्प्स एप्रुभ बाइक हो। अब यहाँबाट चाहिँ कहाँ जाउँ भन्दा नि अर्को डिलरसिप छ जस्तो लाग्छ मलाई यहाँको होइन, त्यहाँ जानु पर्ला। सो let's go guys यहाँबाट है। Thank you so much Triumph Sydney for letting me do a vlog. Thank you so much, appreciate you guys. के छ भाइ, रमाइलो भएर छ पछाडि?
हार्ली यहाँ त हार्ली हार्ली हार्ली
को हार्डली त नहेरौँ भाइ यार।
त्यो के अरे BMW छ नि त, के अरे नेपाल हो।
ल BMW जाउँ के, प्रो साइकल छ छु। हार्डली त यार भ्युवर्सले मनै पराउँदैन यार।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
गाइस हामी यहाँबाट चाहिँ प्रो साइकल्स भन्ने ठाउँ जाँदैछु। मैले BMW soroom हो त्यो चाहिँ प्रो साइकल्स।
त्यहाँको मान्छेहरू कस्तो छ फेरि, यहाँको त सिडनीको ट्रायम्फ सिडनीको मान्छे त लास्टै मजाको रहेछ होइन, एकदमै हेल्पफुल, एकदमै कम्युनिकेसन राम्रो भएको होइन, कस्टमरलाई राम्ररी ह्यान्डल गर्ने, किन्न आएको कस्टमर भयो भने किन्न नआएको भने राम्ररी ह्यान्डल गर्ने, बट सबै ठाउँमा त्यस्तो हुँदैन। सो let's see, मलाई यहाँको चाहिँ अब अहिले एकछिनमा घर गएर रिभ्यू दिन मन लाग्यो 5 स्टार है। अनि त्यो मान्छेको नाम त सोधिनँ मैले, बिर्सिहालेँ है। सर अब जस 5 स्टार रिभ्यू हुन्छ आज। क्विक सिफ्टर पनि घरि चल्छ घरि चल्दैन। कहाँबाट लेफ्ट हो बे? सदरल्यान्ड स्ट्रिट, सदरल्यान्ड, सुन्दरल्यान्ड भने जस्तो सदरल्यान्ड। ओके, यहाँबाट जानुपर्ने रहेछ। अनविन ब्रिज अघिकै बाटो हो यो।
लेफ्ट हाल्ने
त्यहाँबाट लेफ्ट हाल्नु, यो लेफ्टको गाडीलाई पेल्नु पऱ्यो।
अच्छा।
ल्याम्बोर्गिनी छ हौ लेफ्टमा।
खोइ
त्यहाँ कालो
ए यो ल्याम्बोर्गिनी हो, कस्तो ल्याम्बोर्गिनी नचिनिने यार यो वाला चाहिँ। ओए
खाली गर्छ
कस्टमरको पार्किङ चाहिँ यहाँ रहेछ, यहाँ हाल्दैछु।
किन?
होइन होइन, त्यो स्ट्यान्ड उयो भयो जस्तो लाग्यो। जहिले यो बाइकको छेउमा राखेर कमेडी हुन्छ यार मेरो बाइक, जहिले यो ठुलो बाइकको छेउमा राखेर कमेडी हुन्छ क्या मेरो बाइक।
ए दामी लाग्यो मलाई। त्यसको त होइन नि।
हट, जहिले होइन यो जिएसको छेउमा मेरो बाइक पर्ने रहेछ कि जहिले खिच्चा हुने क्या। अब अगाडिबाट हेर्दाखेरि क्या खिच्चा देख्छ क्या मेरो बाइक हेर है। जहिले यो जिएसको छेउमा राख्छु नि त बाइक, कहाँबाट फेरि जिएसको छेउमा पुग्ने रहेछ क्या।
5 minutes later.
केही छैन बाइकमा,
ल यहाँ चाहिँ युज बाइकहरू रहेछ, MT-10 नयाँवाला, नयाँ MT-10, तर यिनीहरूको प्राइस चाहिँ ल्याएको छैन है।
केही छैन कि हेर्नु न।
यहाँ सुपर ड्युक छ 1290। अब यो सुपर ड्युक अहिलेको नयाँ बाइक त के अरे हो र, अहिलेको नयाँ सुपर ड्युक त औडा छ है।
समीरले पनि बाइक किन्नु भन्दा थियो, समीरले बाइक किन्नु भन्दा
यो चाहिँ राम्रो लाग्यो है, यसको यो हेडलाइटको त्यो रेड कलरको यो अगाडि दामी क्या, सिङ जस्तो क्या, पुरै गोरुको सिङ जस्तो, कस्तो बवाल।
ठ्याक्कै रेड कलरको यो दामी छ। हेर्न पनि दामी लाग्यो।
1199 पेनिगाले रहेछ, एस रहेछ यो मोडल, ओल इन फ्रन्ट र ब्याक सस्पेन्सन। लोडिङ चाहिँ एकदमै डेन्जर रहेछ, कार्बन फाइबरको लोडिङ, पछाडिको रियर सेटहरू होइन, सिएनसीको रियर सेट हालेको रहेछ, फुल्ली लोडेड बाइक क्या, सब each and every bits and पिसेसमा carbon fibre छ है। पछाडि चेन पनि एकदमै मजाको, चेनमा हेर न स्प्रोकेटमा सब सिएनसीको पार्ट्सहरू हालेको रहेछ। भरे चाहिँ क्लियर क्लच होला यता, क्लियर क्लच। अनि फुल सिस्टम चमी एक्रा रहेछ।
मैले 1000 हाल्ने
ओहो यो पनि होइन राम्रो छ बाइक यार, कम्फोर्ट बाइक छ यो पनि।
मैले किन लगाइदिएको नि।
तर भन्नाले स्टाइलिसको हिसाबले हेर्नु भने चाहिँ ठिकै ठिकै नै छ, त्यस्तो स्टाइलिस होइन।
के अरे ठ्याक्कै स्पोर्ट्स र ठ्याक्कै टुरिङको लागि कम्फर्टेबल स्पोर्ट्स भनेको यही हो क्या।
तर 1000 सिसीको बाइक ठिक्कको पावर 100 कति छ, 34 कि कति यसको पावर छ।
तर के नयाँ मोडल छ क्या, त्यो नयाँ मोडलमा सिङ्गल उठ्छ क्या।
इनलाइन 4 एक्जस्ट हाल्यो भने साउन्ड दामी आइहाल्छ, सिटहरू ठिक छ।
पुरानोमा चाहिँ दुइटा एक्जस्ट छ क्या, साइड साइडमा क्या।
ए
नयाँमा चाहिँ एउटा मात्र, त्यो मनपर्छ मलाई।
अनि यो पनि राम्रो छ टुरिङ हान्नको लागि, अलिकति स्पोर्टी पोजिसनवाला बाइक। अरू गाइस यो चाहिँ 1390 सुपर ड्युक अहिलेको नयाँ brand new single sided switch आउँछ, मजाको बाइक छ, एकदमै टर्की बाइक हुन्छ यो चाहिँ। बिस्ट केडिएमको बिस्ट बाइक हो यो चाहिँ। यो चाहिँ नयाँ ZX 6R रहेछ, कावासाकी निन्जा ZX 6R, नयाँ कलर, दामी रहेछ यो पनि हेर्दा हेर्दा होइन। इनलाइन 4 600 सीसीको one of the best bike हो यो। R6 यो CBR 600 one of the best bike हो 600 सेगमेन्टमा। साउन्ड पनि मजाको छ यसको, एक्जस्ट फुल सिस्टम हाल्दाखेरि एक्जस्ट साउन्ड दामी छ। यहाँ चाहिँ फुल डट बाइक रहेछ केटिएमको, सब ओरेन्ज पहेँलै पहेँलो, आम्मामा फुल अन परेको छ पुरै। बेबी बाइक्सहरू छ, डट बाइकहरू, छोराछोरीहरू अलिकति होइन, रिच किड्सहरूको लागि। SX 50 सीसीको 50 सीसीको बाइक रहेछ त्यो चाहिँ। अनि यहाँ चाहिँ केडिएमको फ्ल्यागसिप बाइक RC8। सिटहरू चाहिँ यस्तो हुने रहेछ गाइस है। रेसिङ सिट चाहिँ almost there is no seat है, अलिकति के राख्दै यस्तो मात्र हुने रहेछ। अनि एकदमै एग्रेसिभ हुन्छ जस्तो लाग्यो यो है बाइक बस्दाखेरि, हेर्दाखेरि नै थाहा पाउँछ नि ट्याङ्कीहरूको उयोले गरेर। मेरो जस्तै चेन हालेको रहेछ, गोल्ड कलरको चेन, तक्लो छ यसको चाहिँ, ग्रिप छैन, स्लिक टायर। हामी चाहिँ यहाँबाट निस्किन आँटेको अब सबै यहाँ बाइक साइक हेऱ्यो, तर मैले यहाँ चाहिँ गिम्बल सिम्बल निकालेर फुल सेटअप गरेर चाहिँ खिचिनँ, अलिकति अप्ठ्यारो लाग्यो क्या होइन। तर नेक्स्ट टाइम म खिच्छु है, अलिकति मलाई धेरै लजाउनु थालेर चाहिँ। बट अब यहाँबाट चाहिँ एउटा थम्बनेल निकाल्ने भनेर मैले भाइलाई क्यामेरा दिएर पठाएको छु, मेरो फोन दिएर पठाएको छु थम्बनेलको लागि। सो भाइले एउटा फोटो हानिदिन्छ होइन, एउटा दुइटा फोटो हानेर अनि थम्बनेल टक्क आजको लागि। लेन फिल्टर गर्ने नि बाटै छैन त यार।
अब राइट छ नि त।
अँ राइट छ, लेन चेन्ज हान्नु पर्ला। यो बाटोमा पुलिस अस्ति यस्तो मजाले बसेको थियो मेरो पछाडि। गाइज अब चाहिँ हामी भाइको बाइक लिने, गाडी लिन जान आँटेको यहाँबाट है। गाडी रेडी भयो अरे, सब काम सकिसक्यो भन्दैछ। सो आज चाहिँ यति नै हो, अब घुम्ने हेर्ने होइन। अब भिडियो चाहिँ एकछिन म अरू बनाउँछु, मसँग ब्याट्री छ। बट आज अरू सोरुम गइन्न होइन। नेक्स्ट टाइम चाहिँ बाइक बिच भन्ने ठाउँ छ होइन, त्यो चाहिँ अझै धेरै बाइकको कलेक्सनहरू हुन्छ त्यसमा, त्यहाँ जाने हो नेक्स्ट टाइमको लागि चाहिँ बाइक बिच जाने हो। योपालि चाहिँ बाइक बिच जान भ्याउँदैन। अब जाम पनि लास्टै सुरु हुन थालिसक्यो, अब अलिकति बिजी हुन थाल्यो बाटो पनि होइन। यतिखेर पिक our सुरु भइसक्यो अब। के गर्छ?
अब चाहिँ हामी आइपुग्न आँट्यौँ है यहाँ। मौसम चाहिँ आज बवाल छ गाइस, बिहानदेखि बवाल थियो मौसम आज होइन, तर आज राइड जाने खालको मौसममा राइड चाहिँ गइएन आज कतै पनि त्यस्तो टाढा है, यी लोकल घुम्यो। बट आज घाम पनि टक्क लागेको, हल्का हल्का हावा चलेको होइन, मजाको मौसम थियो क्या आज राइड गएको भए चाहिँ। अब नेक्स्ट भिडियो चाहिँ राइडको भिडियो हुन्छ। कुन चाहिँ हो यो? हो ए ऊ त्यो होइन, नेक्स्ट भिडियो चाहिँ राइडको भिडियो हुन्छ। सो अगाडि यहाँ हालिदिउँ न शीतलमा ल। अलराइट गाइस, अब चाहिँ हामी यहाँबाट सिनेमेटिक सर्ट हानिसकेर एउटा भाइलाई भेट्न जान आँटेको, टर्निस भाइलाई। सो ऊ चाहिँ अहिले पिटरसेममा छ, यो चाहिँ म्यारिकभिल हो। मैले ग्लोभ्स लगाइनँ, अब छोडिदिउँ, अहिले ग्लोभ्स नलगाऊँ, छप्री बाह्रमा कुदामा आज अलिकति गर्मी पनि छ। मैले ग्लोभ्स ब्यागभित्र आएको छ कि निकाल्ने बिर्सेछु कि, फेरि के निकाल्नु भन्नु। अब यहाँबाट गर्मी भयो, लास्टै पसिना आयो। अब यहाँबाट 5-6 मिनटको बाटो रहेछ, त्यो भाइलाई भेटेर आउनु पऱ्यो, ट्रोनिस भाइलाई। साइमन भाइ चाहिँ अलरेडी गइसक्यो, अब म चाहिँ पछाडि पछाडि केटाहरूको फलो गर्दैछु। विदाउट ग्लोभ्स बाइक कुदाउनु त कस्तो हुने रहेछ, सुरु औडा हुने रहेछ क्या। पहिला पहिला हामी त विदाउट ग्लोभ्स चाहिँ कुदाउँथ्यो नि त, बट ग्लोभ्स लाउने बानी भएर विदाउट ग्लोभ्स कुदाउँदाखेरि त हुन्छ नि के नभएको के नभएको हुन्छ नि, खाली हात अप्ठ्यारो हुने रहेछ क्या। My God, आज चाहिँ ब्याट्री छ भनेर ब्याट्री पनि सकेको छैन क्या, ब्याट्री एक्स्ट्रा बोकेको छ नि त ब्यागमा, त्यसले गर्दा ब्याट्री पनि सकेको छैन। 30बाट रहेछ, यहाँबाट चाहिँ हेरेर जानुपर्छ, गाडी आएकै गर्छ। Let's go, रोकिसक्यो केटाहरू गाडी। सो आज चाहिँ त्यस्तो धेरै केही पनि गरेन है, अब यस्तै सोरुम सोरुम घुमेँ आज होइन। अलिक सोरुममा चाहिँ मैले डिटेलमा बनाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, तर मैले अलिक सेकेन्ड सोरुममा चाहिँ मैले अलिक डिटेलमा बनाइनँ होइन, डाइरेक्ट हातले फोनबाट बनाएँ, गिम्बल सिम्बल युज नगरेँ, माइकहरू युज नगरेर। सो नेक्स्ट टाइम बाइक बिच गएको बेला चाहिँ एकदमै डिटेलले गर्नु पऱ्यो क्या, योपालि चाहिँ अलिकति छुटपुट भयो होइन। So sorry for that guys है। त्यही हो, if you guys like this video please subscribe होइन। अब भिडियो पनि यहीँ एन्ड हुन्छ, हुन आँटेछ। अब यहाँबाट हामी त्यहाँ भाइकोमा जाँदैछौँ, अब त्यहाँ पनि त्यस्तो एक्साइटिङ कुरा केही पनि छैन। सो मैले भिडियोहरू अब यहीँ एन्ड गर्छु यो भिडियोलाई। So thanks for watching this video guys है, thanks for watching. अनि मलाई जति पनि सपोर्ट गरिरहेको छ, मैले यो कुरा भनेको थिइनँ, but I have gain bit of followers अहिले रिसेन्टली होइन। मैले कति 7-10वटा फलोवर्स बढाएको छु यो बिचमा होइन, दुईवटा भिडियो हालेर। So I will keep posting the videos guys है। कुनै कुनै भिडियो बोल्न पनि डर लाग्छ अरे मान्छेहरूको पारा देखेर। सो कुनै भिडियो हुन्छ नि अलिकति ढिलो आयो भने don't mind. अब अलिकति हामी यहाँ काम चाहिँ वाइल्ड गरेर हुन्छ नि त विदेशमा, त्यही भएर अलिकति कहिलेकाहीँ भ्याउँदैन भिडियो बनाउनुलाई। But I will try to make video as soon as possible, एउटा सक्ने बित्तिकै अर्को यो पछि त्यो टाइपको होइन। एन्ड अब नेक्स्ट भिडियो चाहिँ म राइड भिडियो हाल्छु है गाइज। अब सोरुमको भिडियो एउटा आइहाल्यो होइन, अनि एउटा अस्ति अर्को सोरुमको डुकाटीको वाला भिडियो पनि आइहाल्यो होइन। अब नेक्स्ट भिडियो चाहिँ राइडवाला भिडियो हाल्नु पर्ला है। सो कतै राइड गएको वाला, proper ride, old Pacific highway कतै हुन्छ नि गएको वाला भिडियो हाल्छु म नेक्स्ट भिडियो चाहिँ। So thanks for watching guys है, सब्सक्राइब गरिदिउँ, सेयर गरिदिउँ होइन। सो अनि त्यही हो, अब च्यानल अलिकति ग्रो गर्नुपर्छ होइन, अनि त्यस पछाडि मात्र अलिकति जोस आउँछ नयाँ नयाँ कुराहरू गर्नलाई। कहाँबाट जाने हो? एन्ड Thank you so much guys, see you in the next video. Thank you so much.